क्रिसमस के हो भन्दाखेरि चाहिँ बाइबल मानिस चाहिँ पापको मुनि छन्। अब पापका मुनि भएको मानिसलाई, पापको दलदले हिलोमा भाँसिएका मानिसहरूलाई मुक्ति र उद्धार दिनको निम्ति, पापको मोक्ष गराउनको निम्ति चाहिँ परमेश्वरले एउटा सुन्दर योजना मानिसको निम्ति राखिदिनु भयो कि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस धरतीमा एउटा कन्याको गर्भद्वारा पठाउनु भयो। अनि जो कन्याको गर्भद्वारा आउनुभयो उहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ। 350 वर्ष अगाडि नै नेपालमा केही मानिसहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर इसाई भएको इतिहास नेपाली क्रिस्चियन इतिहासमा छ।
दर्शक महानुभावहरू नमस्कार। म कार्यक्रम प्रस्तोता रणध्वज लोहार तपाईहरुलाई कोशीपत्रमा हार्दिक स्वागत गर्न चाहन्छु, क्यामेराम्यान फणिन्द्र तिमसिनाको साथमा। आज हामी कोशीपत्रको यो कुराकानी होटल सन्ध्या इन धरान 8मा रहेर गरिरहेका छौँ र आज विशेष गरी गर्दैछौँ क्रिसमस र क्रिसमसको साथमा यसले सामाजिक सद्भाव चाहिँ कसरी कायम गर्छ भन्ने विषयलाई लिएर केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीका निम्ति हामीसँग हुनुहुन्छ पास्टर कुबेर गुरुङ। उहाँ चाहिँ आशिष प्रेसबेटेरियन चर्च धरानको पास्टर हुनुहुन्छ। उहाँसँग रहेर यो कुराकानी गर्दैछौँ। म आजका अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कोशीपत्रको यो कुराकानीमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै।
क्रिसमस डिसेम्बर 25मा हरेक वर्ष धुमधामसँग मनाइन्छ। पछिल्लो समय क्रिसमस पर्व चाहिँ सबैको चाड पनि भएको छ हैन। यसले के पनि देखाउँछ भने धार्मिक सहिष्णुता नेपालमा बढ्दै गइरहेको छ भन्नेलाई पनि बुझाउँदछ। सर्वप्रथम त यो क्रिसमसको अवसरमा हामी सबैलाई क्रिसमसको शुभकामना सहित यहाँ धरानमा पनि हुनुहुन्छ र देश विदेशमा रहेर काम गर्दै हुनुहुन्छ, सेवाकाई गर्दै हुनुहुन्छ। खास गरी यसपालिको यो क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ?
धेरै धन्यवाद छ रन्धोजी, तपाईँले यो मौका दिनुभएको लागि। सर्वप्रथम म यस वर्ष 2081 को क्रिसमसको अवसर र नयाँ वर्ष इस्वी सम्वत 2025 को शुभ अवसरमा तपाईँ लगायत यो कार्यक्रम हेरिरहनुभएका, सुनिरहनुभएका सबैमा यो क्रिसमस र नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँले भन्नुभयो क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ, यसको सामाजिक सद्भाव र प्रभावको कुरा के कसो छ भन्ने कुरा भन्नुभएको छ।
सद्भाव
निश्चय नै विगत वर्षहरूदेखि नेपालमा नेपाली इसाईहरूले बडो धुमधामको साथमा क्रिसमस मनाइरहेकै अवस्था छ। तथापि केही जटिलताहरू, केही व्यवधानहरू त्योभित्र छ। किनभनेदेखि अझै पनि हाम्रो नेपालमा यो के भनेदेखि आम जनमानसमा के छ भनेदेखि यो क्रिसमस भनेको के हो, यो कहाँको धर्म हो, यो क्रिस्चियन भनेको कहाँको धर्म हो लगायतका कुराहरू अझै पनि अलिक केही अन्यलता छँदैछ।
अन्यलता छ।
किनभनेदेखि नेपालमा यो क्रिस्चियन धर्म र विश्वासको विषयमा यो चाहिँ मतलब प्रचार प्रसार भएको करिब करिब 75-80 वर्ष मात्रै हुँदैछ नेपालमा। र हुन त त्योभन्दा अगाडि करिब 300 जुन चाहिँ नेपालको काठमाडौँ खाल्डोमा त्यहाँका केही नेवार समुदायले करिब करिब 55-60 जना नेवार समुदायका व्यक्तिहरूले यीशु प्रभुलाई ग्रहण गरेर इसाई भएका थिए। तर तत्कालीन
भनेपछि इतिहासलाई मैले अलिकति यहाँलाई रोकेँ। इतिहासलाई हेर्दाखेरि नेपालमा चाहिँ नेवार समुदायले यो पहिलोचोटि इसाई भएका थिए भन्ने के अरे इतिहास पाइन्छ?
हामीले त्यही पढ्दैछौँ कि नेपाली इसाईको इतिहासलाई कोट्याउँदाखेरि चाहिँ पृथ्वीनारायण शाहको पालामा काठमाडौँ खाल्डोमा केही नेवार समुदायका इसाईहरू त्यहाँ थिए। तर तत्कालीन राज्य सत्ताले ती इसाईहरूलाई केही ताडना दिने र देश निकाला गर्नेसम्मको काम कारबाही गर्दाखेरि चाहिँ उति बेलाका इसाईहरू देशबाट निष्कासित हुनु परेको अवस्था र भारतको बेतिया लगायतको ठाउँहरूमा गएर बसोबास गरे र पछिबाट त्यहीँबाट चाहिँ फेरि दार्जिलिङ र अरू भूभागहरूमा पनि देखा परेको नेपाली मूलका इसाईहरू हामी त्यहाँ त्यो इतिहास पढ्छौँ।
पृथ्वीनारायण शाहकै पालादेखि
उति बेलादेखि नै त्यो चाहिँ घटना घटेको कुरा हो। र अघि मैले भने यहाँको बिचमा कि करिब 75-80 वर्षदेखि फेरि पुनः नेपालमा येशू ख्रीष्टको बारेमा सुन्ने सुनाउने कामहरू भयो। अनि यो विषयमा धेरै अध्ययन पनि भए र केही केही जस्तो कि इस्ट इन्डिया कम्पनी मार्फत केही नेपाली जवानहरू गोर्खा भर्ती भए। गोर्खा भर्ती भएर गइसकेपछि पछिबाट उहाँहरू फर्केर आउँदाखेरि उहाँहरूले यो इसाई विश्वासलाई ग्रहण गरेर आएको त्यो इतिहास पनि छ। र पछिबाट चाहिँ हुँदै आएर बिस्तारै विभिन्न गाउँमा सहरमा फैलिँदै आएर अनि क्रिसमस पनि मनाउने एउटा चलन बढ्दै, त्यो परम्पराको रूपमा नै त्यो बढ्दै आएर आजसम्म आइपुग्दाखेरि इसाईहरूले यो क्रिसमस मनाउँदै आएका छन्।
परम्परा।
र यसमा चाहिँ इसाई मात्र नभएर गैर इसाईहरूले पनि यो क्रिसमसलाई अलिकति
यो सुरुवातदेखि नै सबैले मनाउँदै आएका थिए कि अहिले पछिल्लो समय चाहिँ इसाई लगायत सबैले मनाउन थालेका हुन्?
निश्चय नै यो के भयो भनेदेखि सुरुमा त इसाईहरूले नै मनाए होइन, र अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ इसाई गैर इसाई सबैले नै यसलाई मनाउँदै आएका छन्।
सबैले मनाउन थालेका छ,
भलै त्यसमा मनाउने तरिकाहरू अलग अलग छन्। जस्तो हामी इसाईहरू चाहिँ चर्च बेसमा हामी यो क्रिसमस मनाउँछौँ भनेदेखि गैर इसाईले चर्च बेस हुँदैन।
मनाउनुहुन्छ।
उहाँहरूले कहीँ होटलमा, पार्टी प्यालेसमा, कहीँ पिकनिक गएर, कहीँ रमाइलो गएर विभिन्न कार्यक्रम, अन्य विभिन्न कार्यक्रम गरेर त्यो गर्ने चलन अहिले बढ्दो रूपमा छ।
यसलाई नि जस्तो क्रिसमस डिसेम्बर 25मा हरेक वर्ष मनाइन्छ, यसलाई के भन्ने, एउटा क्रिसमस जन्मोत्सव भन्ने अथवा क्रिसमस चाड भन्ने होइन, के भन्ने
अब यो यस्तो छ, एउटा नेपाली सन्दर्भमा धार्मिक हिसाबले भन्ने भने यो एउटा चाड हो, तर वास्तवमा यो चाहिँ एउटा उत्सव हो।
हो?
येशू ख्रीष्ट किन जन्मिनु भयो भन्ने कुराको महत्त्व बाइबलले बताउँछ।
उत्सव।
अनि त्यहाँ चाहिँ क्रिसमस अथवा चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा त्यहाँ पुष्टि गर्छ, त्यसको औचित्यलाई त्यहाँ दर्शाउँछ। त्यस कारणले गर्दाखेरि जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन्, चिनेका छन्, इसाईहरू छन्, उनीहरूले चाहिँ त्यो महत्त्वलाई बुझेर चाहिँ क्रिसमस मनाउने चलन छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अलिकति यो क्रिसमस मनाउने
जे भए पनि समग्रमा अहिले आपसी सद्भाव, धार्मिक सहिष्णुता बढ्दो छ। अब यो पनि प्रश्न पार्नुपर्छ होला कुबेर सर, खास गरी क्रिसमस के हो भन्ने कुरा ट्याक्कै त्यो बुझिने भाषामा नै, र किन पछिल्लो समय सबैले पनि मनाउँदैछन्, किन मनाउन आवश्यक छ?
यो भाषामा भन्नुपर्दा संसार पापमय संसार, पापले ग्रस्त संसार, यहाँ सबै जात जाति भाषा धर्म वर्ण लिङ्गका मानिसहरू, जुनसुकै भूगोलमा बस्ने मानिस केवल मानिस हो। उहाँ आउनुभएको, उहाँको जन्म भएको समयलाई चाहिँ क्रिसमस भनियो कि उनै येशू जन्मिनु भएको दिनलाई अथवा त्यो अवसरलाई चाहिँ क्रिसमस भनेर भनियो।
जन्मिएको दिनलाई।
अनि उनै येशू ख्रीष्ट चाहिँ सबै मानव मुक्तिको निम्ति चाहिँ उहाँ क्रुसमा बलि हुन, बलिको पाठो भइकन आउनुभयो। त्यो उहाँ आउनुभएको त्यो सन्दर्भलाई चाहिँ क्रिसमस भनेर भनियो।
दर्शक महानुभावहरू, हामी यति बेला कोशी पत्रमा छौँ र कोशी पत्रको यो कुराकानीमा हामीसँग हुनुहुन्छ पास्टर कुबेर गुरुङ। उहाँ आशिष प्रेसबेटेरियन चर्च धरानको पास्टर हुनुहुन्छ। खास गरी क्रिसमस 2081 को विषयलाई लिएर हामी कुराकानी गर्दैछौँ। म फेरि पनि उहाँसँगै जोडिन चाहन्छु। खास गरी यो इसाई समुदायले जुन रूपमा नेपालमा अहिले इसाई समुदायको यो इसाईप्रतिको आपसी सद्भाव अनि त्यसपछि आकर्षण हाम्रो भाषामा भन्दाखेरि त्यो बढ्दो छ र पछिल्लो समय र दिनानुदिन अथवा समय चक्रसँगै इसाईहरू हुने क्रम पनि बढ्दो छ होइन। यसले के देखाउँछ भने इसाईप्रतिको झुकाव अहिले दिनानुदिन बढ्दो मात्रामा छ भन्ने पनि बुझिन्छ। के छ एउटा सामान्य मान्छे होइन, हामी त यो समाजमा भइसकेपछि सबै जात धर्म अनि त्यसपछि सबैसँग मिलेर बसेको, र अब इसाई भइसकेपछि अनि र इसाई हुनको लागि अथवा आफ्नो स्वस्फूर्त हिसाबले हुन्छ नि जो इसाई हुनुहुन्छ, खास गरी उहाँहरूको जीवनमा तपाईँहरूले को भाषामा जस्तो मुक्ति परिवर्तन ठ्याक्कै क्या यो क्रिसमसको सन्दर्भमा देख्दाखेरि मानिसको जीवनमा कस्ता खालका परिवर्तनहरू आउँछन् भन्ने कुरा नि।
यो विषयमा चाहिँ के छ भनेदेखि रन्तोजी, अब हामी नेपालीहरू वास्तवमा भन्यो भनेदेखि नास्तिक धेरै कम छन् र हामी आस्तिक बढी छौँ होइन। र हामी पूजाआजा धर्म कर्ममा बढी विश्वास गर्छौँ, हामी आस्तिक छौँ। मूलत हामी आस्तिक भएको कारणले गर्दाखेरि चाहिँ यतापट्टिको झुकाव अलिकति बढ्दो रूपमा छ, त्यो तपाईँले ठिकै भन्नुभयो होइन। तर त्यो भित्र पनि के छ त भन्दाखेरि शान्ति र मुक्ति कसरी पाइन्छ र आफूभित्र रमाउन कसरी पाइन्छ, जिन्दगी के हो, जीवन के हो भन्ने कुराको रहस्य चाहिँ बाइबलले बडो राम्रोसँग खोलिदिएको छ, स्पष्ट पारिदिएको छ। जीवनको यथार्थताको कुराहरू त्यहाँ छन् र प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि साँच्चै नै मुक्ति र उद्धार पाइन्छ र पाएको छु भन्ने कुराको महसुस इसाईहरूले गर्छन्। र त्यसै कारणले गर्दाखेरि पनि आज यो यसप्रति अलिकति झुकाव बढ्दो छ होइन। किनभने मान्छेलाई शान्ति चाहिन्छ होइन, शान्ति चाहिन्छ, आनन्द चाहिन्छ, अनि मान्छे खुसी हुन जरुरी छ होइन।
आनन्द, शान्ति,
हो, बाहिरी तनाव छन् संसारमा झेल्नुपर्ने होइन, त्यो व्यावहारिक पक्षहरू, अन्य सामाजिक पक्षहरू छन्, तर त्यसको बावजुद पनि कि मानिसको मन हृदयभित्र एउटा यस्तो चिज चाहिन्छ जसले शान्ति दिन्छ, जसले आनन्द दिन्छ, भित्र मनमा एउटा सेटिस्फाई गराउने एउटा चिज चाहिन्छ। त्यो चिज भनेको चाहिँ बाइबलले दिँदछ होइन।
परिवर्तन जीवन चाहिँ
परिवर्तित जीवन चाहिँ त्यो हो जब मानिसले शान्ति प्राप्त गर्छ, आनन्दित हुन्छ र अरूप्रति एउटा सेवा र प्रेमको भाव देखाउँछ, त्यो चाहिँ एउटा परिवर्तित जीवन हो। र बाइबलको मूल्य मान्यता त्यही हो कि जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन्, चिन्दछ, ऊ चाहिँ परिवर्तन हुँदछ, हुनुपर्छ अथवा हुँदछ भन्ने कुरा चाहिँ बढी इङ्गित गर्दछ। र जतिले प्रभुलाई ग्रहण गर्छन् उनीहरू चाहिँ परिवर्तित हुन्छ।
कस्तो छ हुन त नेपालको संविधानले धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिसकेको छ होइन, र पनि इसाईहरूप्रति बेला बेला त्यस्ता खालका घटनाहरू आउँछन् क्या सञ्चार माध्यममा। तपाईँ त पास्टर पनि हुनुहुन्छ, देश विदेशमा रहेर यो विषयमा काम गरिराख्नु भएको छ, के लाग्छ नेपालमा तपाईँहरूलाई इसाई भएर चाहिँ यसरी जीवन बिताउन कस्तो छ अहिले पछिल्लो समय?
संविधानतः नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। संविधानको प्रस्तावना नै भनेको छ कि बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक राज्य यो राष्ट्र हो भन्ने। र अर्को कुरा चाहिँ के हो भनेदेखि प्रस्तावनामा नै, संविधानको प्रस्तावनामा नै के भनेको छ भनेदेखि यो देश, यो राष्ट्र चाहिँ समाजवाद उन्मुख भनेको छ। समाजवाद उन्मुख चाहिँ कुनै पनि एउटा वर्ग, एउटा समूह, समुदाय, एउटा धर्म संस्कृतिको त्यसको प्रबन्ध र संरक्षण गर्दैमा अथवा त्यसको विकास र उन्नति गर्दै गराउँदैमा त्यो समाजवाद उन्मुख हुँदैन। समाजवाद उन्मुख हुनको लागि चाहिँ सबै जात जाति, भाषा, धर्म, वर्ण, लिङ्ग र क्षेत्र, भूगोलका मानिसहरूको सबैको उत्थान हुन जरुरी छ, सबैको पहिचानको जरुरी छ र सबैको समुन्नति र विकासको लागि चाहिँ राज्यले त्यस अनुसारको काम र व्यवहारहरू गर्न जरुरी छ। त्यसो भयो भनेदेखि चाहिँ समाजवाद उन्मुख, साँच्चै संविधानले भने जस्तै समाजवाद उन्मुख राष्ट्र नेपाल हुनेछ। र त्योभित्र हामी पनि छौँ, किनभने हामी पनि यो देशको एउटा स्टेक होल्डर भएको कारणले गर्दाखेरि हामी पनि हाम्रो पनि पहिचान र हाम्रो पनि हक र अधिकारको कुरा आउँछ। मौलिक हक अधिकारमा जसरी समानताको हक छ, त्यही समानताको हक र अधिकारभित्र हामी पनि रहनुपर्छ र हामीलाई पनि रहन दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता।
राज्यले त्यो समानताको हक प्रदान गरेको छ तपाईँहरूले?
यस्तो छ, संविधानले त्यो कुरा सबै कुरा उपलब्ध गराएको छ।
व्यवहार त
संविधानले त्यो हामीलाई त्यो प्रावधान दिएको छ। कानुनले पनि केही हदसम्म त्यो गरेको छ। यद्यपि त्यहाँ केही हाम्रो लागि केही असहज अवस्था हामी देख्छौँ कता कता, तर पनि त्यो समय सापेक्ष त्यसलाई चाहिँ संशोधन गर्दै जाला होइन।
कुन कुराको कानुनले चाहिँ असहज बनाइदिएछ तपाईँहरूलाई?
यस्तो छ, पहिलो कुरा त के भइदियो भनेदेखि संविधान जारी गर्नुभन्दा पहिले हामी इसाई समुदायसँग प्रशस्तसँग यो विषयमा छलफल भएन।
छलफलै नगरी
वास्तवमै भन्नुपर्दाखेरि धर्मनिरपेक्ष के हो र कुन मोडलको धर्मनिरपेक्ष नेपालमा चाहिन्छ, यहाँको माटो सुहाउँदो, यहाँको चाहिँ जनजीवन सुहाउँदो, त्यस अनुसारको धर्मनिरपेक्षको विषयमा चाहिँ बहस छलफल भएन, हामीसँग त्यो कुरा भएन होइन। यद्यपि त्यो गर्नु पर्थ्यो, त्यो भएन होइन। तर पनि धर्मनिरपेक्ष हामीले स्वीकार्यौँ होइन। देशको संविधानलाई, देशको कानुनलाई हामीले मान्नुपर्छ, मानेर आएका छौँ, मान्नै पर्छ। तर पनि केही जटिलताहरू छन्, संविधानमा पनि केही सुधार गर्नुपर्ने कुराहरू, कानुनलाई पनि केही सुधार गर्नुपर्ने कुरा हुन्छ। त्यसको लागि हामीले चाहिँ पटक पटक तपाईँको चाहिँ राज्यको प्रमुख चाहिँ निकायमा रहेका आधिकारिक चाहिँ नेतृत्वकर्ताहरूलाई हामीले चाहिँ यो कुरा हामीले भनेका छौँ, आवाज हामीले बुलन्द गरेका छौँ, हामीले अनुरोध गरेका छौँ कि हाम्रो पनि चाहिँ सुनवाई हुनुपर्छ।
नेतृत्वकर्ताहरूलाई झकझगाउँदै हुनुहुन्छ।
समान हक र अधिकारको कुरालाई चाहिँ यसलाई चाहिँ सबैको बिचमा चाहिँ यो हुनुपर्छ भनेर हामीले कुरा गरेका छौँ। यद्यपि त्यो चाहिँ अब समय र परिस्थिति अनुसार त्यो व्यक्ति विशेष नै भर पर्छ।
यो समान हक र अधिकारको आवाज इसाईहरूको कति हो नेपालभरिबाट?
समान हक र अधिकारको भनेको चाहिँ संविधानले जति दिएको छ त्यति नै चाहियो।
मैले भन्नु खोजेको तपाईँहरू इसाईहरू कति हुनुहुन्छ नेपालमा होइन, र त्यो आवाजलाई तपाईँहरूले संविधानले दिएको अधिकारलाई स्थापित गर्नुपर्छ भनेर त्यो इसाई कतिले चाहिँ आवाज बुलन्द गर्दै हुनुहुन्छ भन्नु खोजेँ।
के भन्दै ए हाम्रो जनसङ्ख्या भन्नुभएको होइन। हाम्रो त के छ भनेदेखि हामी देशभरिका सबै इसाईहरूले देशको समृद्धि र उन्नतिको निम्ति निरन्तर प्रार्थना गरेका छौँ। अनि सरकार, जुन सरकार चाहिँ देशमा छ, त्यो देशको सरकारको निम्ति हामीले चाहिँ निरन्तर प्रार्थना गरेका छौँ होइन, कि सबै देशभित्र भएका सबै जात जाति समूह वर्ग क्षेत्रलाई सबैलाई चाहिँ सम्बोधन गरून् र सबैको समृद्धि र चाहिँ प्रवर्धनको लागि सरकारले पहल गरोस् भन्ने हाम्रो छ। यद्यपि अब सरकार अब के भनेदेखि एकदमै अस्थायी हुन्छ होइन, थायी सरकार अहिलेसम्म भएको छैन, त्यो एउटा हामी सबैको लागि एउटा दुःखको कुरा हो। यदि थायी सरकार 5 वर्ष टिक्ने सरकार भएदेखि केही काम गर्न पाउँथ्यो होला होइन, त्यो गर्न पाइरहेको अवस्था छैन। यहाँको राजनीतिक समीकरण, राजनीतिक कुराहरू त्यस्तै छन् होइन।
परिस्थिति
त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ कुरा के हो भनेदेखि चाहिँ हाम्रो चाहिँ समस्या के हो त भन्दाखेरि चाहिँ खास गरिकन हामीलाई समान हक र अधिकारको चाहिँ हामीलाई प्रत्याभूति गराउनु पर्यो राज्यले, चाहे त्यो सङ्घमा होस्, चाहे त्यो प्रदेशमा होस्, चाहे त्यो स्थानीय तहमा होस्, त्यो चाहिँ हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
तपाईँहरूको माग छ होइन, अन्यलाई जस्तो सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने कुरा हो। अब तपाईँहरू नै खास गरी इसाईहरू, मैले फेरि पनि जोडेँ, नेपालमा कति हुनुहुन्छ तपाईँहरू चाहिँ कानुन तह रूपमा अथवा दर्तागत रूपमा के छ, त्यसरी कसरी जानुहुन्छ तपाईँहरूको?
ए दर्ता गर्नु यहाँले भन्नुभयो, त्यो ठिकै एउटा प्रसङ्ग निकाल्नुभयो।
हजुर हजुर।
दर्ताको कुरा जस्तो कि हामीले सरकार प्रमुखलाई हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा हामीले पटक पटक आवाज उठाएका छौँ। हामीले उहाँलाई भनेका छौँ कि हाम्रो चर्चहरू चाहिँ दर्ता हुनुपर्छ, चर्च दर्ता हुनुपर्छ। जब संविधानले हामीलाई चाहिँ त्यो एउटा अधिकार दिएको छ भनेदेखि हामी पनि यो समाज, यो राष्ट्र भित्र भएको कारणले, हामी पनि यही देशका नागरिक भएको कारणले चाहिँ चर्च दर्ता हुनुपर्छ भनेर हामीले चाहिँ आवाज उठाएका छौँ, हाम्रो अनुरोध छ होइन। तर चर्च दर्ताको लागि अहिलेसम्म सरकारले त्यो खालको पहल गरेको छैन।
ए भनेपछि चर्च दर्ता छैन नेपालमा,
यतिका वर्ष बितिसक्यो, त्यो आधिकारिक रूपमा दर्ता छैन। तर यदि आधिकारिक रूपमा हुनु हो भनेदेखि चाहिँ हाम्रो माग चाहिँ के हो त भन्दाखेरि चाहिँ चर्च चाहिँ एउटा कुनै त्यस्तो अन्य संस्था जस्तो होइन, यो चाहिँ एउटा धार्मिक एउटा संस्था भएको कारणले गर्दा चाहिँ यो
अन्य सोसर होइन, अन्य धर्म सरह अन्य धर्मावलम्बी सरह चाहिँ दर्ता पनि गर्न दिनुपर्छ भन्ने हो।
दर्ता गर्न दिनुपर्छ र चर्चमा भएका जति पनि सम्पत्ति छ त्यसको संरक्षण चर्चले गर्न पाउनुपर्छ।
तपाईँले त्यो
त्यो चाहिँ राज्यको पनि अधिकार हो, राज्यको दायित्व हो कि त्यो चर्चलाई तपाईँको चाहिँ इन्डिकेट गरेर के गर्नु पर्यो भनेदेखि हामीले के भनेको छौँ भनेदेखि विभिन्न पार्टीहरूमा पनि अनि विभिन्न सांसदहरूलाई, मन्त्रीहरूलाई हामीले के भन्यो भनेदेखि तपाईँले एउटा विधेयक ल्याइदिनुहोस्, हाम्रो लागि एउटा छुट्टै विधेयक, त्यो चाहिँ एउटा क्रिस्चियन धार्मिक एउटा चाहिँ सम्पत्ति संरक्षण गर्ने त्यो प्रयोजनको लागि भनेर एउटा छुट्टै एउटा धार्मिक एउटा चाहिँ एउटा विधेयक ल्याइदिनुहोस्। अनि त्यसलाई ल्याएर चाहिँ तपाईँको चाहिँ सदनमा ल्याएर त्यसलाई छलफलमा राखिदिनुहोस्, त्यसलाई पारित गरेर एउटा चाहिँ कानुन बनाइदिनुहोस्, त्यसपछि त्यो कानुनभित्र हामीलाई पारिदिनुहोस्, हामीलाई नियमन गर्नु पर्यो होइन। अनि विधिसम्मत तरिकाले हाम्रो मौलिक हक अधिकार पनि हनन नहुने र राज्यले हामीलाई चिन्ने र हामी पनि चिनिने त्यो खालको एउटा चाहिँ प्रावधान चाहिँ हामीलाई राखिदिनु पर्यो। त्यो चाहिँ विधेयक मार्फत ल्याइदिनुहोस् भनेर हामीले भन्यौँ। तर त्यो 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 सम्भव हामीले देखेनौँ फेरि, किनभनेदेखि
अहिलेसम्म सुनवाई गरेका छैन। अब फेरि कस्तो छ भने नि त यो अधिकारको आन्दोलनमा नि सुस्त मागले अथवा ज्ञापन पत्रले ध्यानाकर्षणले त्यो सुन्दैन क्या सरकार, होइन?
त्यो त यस्तो छ के छ भने नि, हामी ढुङ्गा मुढा गर्दैनौँ,
फेरि इसाईहरूको त अनुशासित हुनुहुन्छ,
हामी एकदमै ढुङ्गा मुढा गर्दैनौँ होइन। अब हुन त अन्याय सहनु पनि अब पाप हो वास्तवमा होइन, तर पनि के छ भनेदेखि एउटा सहनशीलता हामीमा हुन्छ।
हो,
त्यो हाम्रो सहनशीलतालाई अलिकति चाहिँ त्यो होइन, हाम्रो सहनशीलतालाई अलिकति सरकारले
समय लाग्ने हो, व्यवस्था
नजरअन्दाज गरेको हो कि भन्ने लाग्छ होइन। तर त्यति हुँदाहुँदै पनि जस्तो उदाहरणको लागि यस्तो के हो भनेदेखि हामीले क्रिसमसको बिदा माग्दाखेरि हेर्नुहोस् है, प्रत्येक वर्ष हामी तपाईँको चाहिँ ज्ञापन पत्र बुझाउन जानुपर्ने, हाम्रो क्रिसमसको दिनमा एक दिन बिदा, सार्वजनिक बिदा दिनुहोस् भनेर ज्ञापन पत्र बुझाउन जानुपर्ने होइन।
सन्दर्भ त्यो पनि हो।
अनि हामीले पटक पटक गयौँ, कतिपटक त कटौती भए, कतिपटक त सीमित गराइयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा पीडा छ हाम्रो, त्यो सामान्य एउटा कुरा।
यसपालि के छ, अब डिसेम्बर 25 त आइसक्यो, आज हामी यो 24मा छौँ डिसेम्बरको, होइन?
धरान उपमहानगरपालिकाको हकमा भन्नुपर्दाखेरि चाहिँ योभन्दा 3 वर्ष अगाडि नै जति बेला चाहिँ हाम्रो तत्कालीन नगर प्रमुख तिलक राईको नेतृत्वमा यहाँ तपाईँको चाहिँ कार्यपालिकाको बैठकमा त्यो एउटा पारित गरेको छ। मैले योभन्दा अगाडिको कुराकानीमा पनि मैले उहाँलाई धन्यवाद दिएकै छु, सायद तपाईँले नै मलाई त्यो कुरा सोध्नु भएको थियो। र धरान उपमहानगरपालिका स्थानीय सरकारले चाहिँ हामीलाई त्यो बिदा एक दिन सार्वजनिक बिदा भनेर त्यो दिइसकेको अवस्था छ। त्यो निरन्तरता अहिले पनि छ होइन, गत वर्ष पनि भयो, अहिले पनि भयो, त्यो निरन्तरता छँदैछ होइन।
गत वर्ष पनि भयो, अब यो वर्ष पनि हुन्छ।
भनेदेखि त्यो सङ्घमा पनि, सङ्घमा र प्रदेशमा पनि त्यो चाहिँ गत वर्षहरूमा त्यो कुरा दिएको छ, दिएको अवस्था छ। जहाँसम्म लाग्छ त्यसलाई सार्वजनिक बिदामै राखिएको छ भन्ने मलाई लाग्छ होइन, त्यो हो।
बिस्तारै बिस्तारै क्रमशः है
तर मेरो भनाइ के छ भनेदेखि, मेरो मात्रै होइन, हामी आम तपाईँको चाहिँ इसाई समुदायको भनाइ के छ भनेदेखि एक दिनको बिदाले हुँदैन होइन, त्यहाँ कम्तीमा 3 दिनको बिदा दिनुपर्छ।
आम इसाई समुदायको
क्रिसमसको अघिल्लो दिन, क्रिसमसको दिन र क्रिसमसको भोलिपल्ट गरेर 3 दिनको बिदा हामीलाई चाहिन्छ। जस्तो कि डिसेम्बर महिना लाग्नु बित्तिकै हामी क्रिसमसको रमझम आइहाल्छ।
हो
हामी लगभग करिब करिब एक महिना नै हामी यो क्रिसमसको यो चाहिँ तपाईँको उत्सव मनाइरहेका हुन्छौँ, विभिन्न तौर तरिकाले हामीले यो मनाइरहेका हुन्छौँ होइन।
प्रिपेयर गर्न थाल्नु।
जस्तो गएको तपाईँको चाहिँ हामी झन्डै 20-21 दिनदेखि हामी यसैमा व्यस्त छौँ, यही पर्व मनाउनमा हामी व्यस्त छौँ होइन। त्यसले गर्दा चाहिँ कम्तीमा 3 दिन हामीलाई बिदा दिनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो माग हो। त्यसै गरिकन जस्तै इसाईहरूको अरू पनि जस्तो तपाईँको चाहिँ पर्व आउँछ, जस्तो गुड फ्राइडे, इस्टर सन्डे होइन, यसमा पनि बिदा दिनुपर्छ भन्ने हाम्रो कुरा हो। र त्योभन्दा पनि मूल कुरा चाहिँ अझै चर्च दर्ता हुनुपर्छ। त्यो चाहिँ त्यो दर्ता हुँदाखेरि चाहिँ त्यो धार्मिक संस्था वा गुठीको उसमा चाहिँ त्यो जो प्रावधान राखिएको छ कानुनमा त्यसअनुसार चाहिँ दर्ता हुनुपर्छ र सरकारले यो कुरामा बढी ध्यान दिन जरुरी छ जस्तो लाग्छ। त्यो चाहिँ स्थानीय सरकारले पनि, प्रदेशले पनि र सङ्घले पनि त्यो गर्न जरुरी छ।
हस्, हामी यो कुराकानी समय अभावको कारणले गर्दाखेरि यहीँ टुङ्ग्याउँदैछौँ। अब अन्त्यमा जाँदा जाँदै आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई यसरी यो माध्यमद्वारा, यो कोशी पत्रको माध्यमद्वारा यो बोल्ने अवसर दिनुभयो रन्धुजी, तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई, कोशी पत्रलाई र सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हार्दिक म धन्यवाद भन्न चाहन्छु। र यस वर्षको क्रिसमस र आउँदै गरेको नयाँ वर्ष इस्वी सम्वत 2025 को शुभ अवसरमा पुनः यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै देशको समुन्नत भविष्यको लागि हामी निरन्तर प्रार्थना गरेका छौँ। देशमा शान्ति, समृद्धि र सबैको पहिचान हुने खालको र सबैको अस्तित्वलाई कायम गर्दै एकले अर्कालाई धार्मिक सहिष्णुतामा हामी अघि बढ्दै देश र देशको शान्ति र विकासमा हामी अघि बढौँ, यही कुरा म राख्न चाहन्छु। यहाँहरूलाई पुनः धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। अहिले हामी दर्शक महानुभावहरू खास गरी यो क्रिसमस विशेष कुराकानीमा थियौँ र क्रिसमस विशेष कुराकानीमा हामीसँग pastor Kuber Gurung, Ashish Presbyterian church धरानका pastor हुनुहुन्थ्यो। क्रिसमसको विषयलाई केन्द्रित रहेर यो कुराकानी गऱ्यौँ। अब भने क्यामेराम्यान फणिन्द्र तिम्सिना सहित म कार्यक्रम प्रस्तोता रणध्वज लोहार पनि बिदा माग्छु। नमस्कार।